अब मन मिल्यो, कुरा मिल्यो, सबै त्यही त हो नि, नत्र त्यसै त हुन्न होला।
तपाईँको चाहिँ मन मिलेन कोहीसँग?
मेरो त खै मिलेन अहिलेसम्म।
ल।
Because I'm working in the Lebanese restaurant, so I love Lebanese. Yeah, that's why.
कोही मन पराएको छ कि यस्तो केही छ तपाईँलाई?
I just be 18 म आज भर्खर 18 पुगेको and I'm not interested in anyone, sorry.
Korean is more attractive लाग्यो किनभने फिगर सो गुड है।
मनपर्छ होइन? फिगरै हो।
बट अजी यहाँको नेटिभ अजीहरू they are सो बम टाइपको लाग्यो।
हजुर।
ब्राजिलियनहरू अब मैले काम गर्दा ओर्दा तिनीहरूसँग भेटेको थिएँ होइन, तिनीहरू चाहिँ फ्रेङ्क, अब सबै कुरामा मिल्ने ओर्ने, त्यस्तो भएर चाहिँ ब्राजिलियनहरू राम्रो लागेको छ मलाई।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई हिमास एडुकेसन कन्सल्टेन्सी।
नमस्ते, स्वागत छ तपाईँलाई अस्ट्रेलियाको नम्बर 1 नेपाली च्यानल लाहुरे टेलिभिजनको यो प्रस्तुति कार्यक्रम अस्ट्रेलिया रियाक्ट्स, म प्रोग्राम प्रेजेन्टर प्रीति घिमिरेको साथमा। And this program is sponsored by Himaus Education Consultancy. यहाँलाई कुनै पनि क्वेरिज छ भिजा डकुमेन्टेसन अथवा प्रोसेसिङमा भने please contact Himaus Education Consultancy.
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई हिमास एडुकेसन कन्सल्टेन्सी।
र हरेक हप्ता चाहिँ यसपालि पनि हामीले छुट्टै टपिक लिएर उपस्थित भएका छौँ। यहाँ बस्ने नेपालीहरूलाई, अस्ट्रेलियामा बस्ने नेपालीहरूलाई अरू कुन कन्ट्रीको मान्छेहरू अलि एट्र्याक्टिभ लाग्छ, आउनुहोस् बुझौँ। तपाईँलाई चाहिँ कुन कन्ट्रीको मान्छेहरू, केटीहरू चाहिँ तपाईँलाई विशेष अट्र्याक्टिभ लाग्छ?
त्यस्तो त खै थाहा छैन, केटीहरू त्यसो हेर्दाखेरि खासै। हो।
जे होस् यसो हेर्दाखेरि हुन्छ नि, अब यो कन्ट्रीकोहरू चाहिँ अलि राम्रो हुन्छन् है भन्ने खालके हुन्छ नि, त्यस्तो भएको छैन तपाईँलाई?
त्यस्तो इन्टरेक्टै हुन भएन म अझै त्यस्तोसँग अरू।
हो।
हजुर।
अट्र्याक्टिभ भनेर त्यस्तो नर्मली सबै नेसनालिटी चाहिँ मैले अहिलेसम्म हेरिसकेको थिएँ। म फर्स्टमै आएको, अहिले फर्स्ट टाइमै हो मेरो यहाँ होइन। अनि त्यस्तो होइन, तर ओभरअल हेर्दाखेरि चाहिँ नेपाली गाईहरू नै अलिकति बरु ठिक छ, ओके भने जस्तो लाग्छ। अरू नेसनालिटी त्यति साह्रो प्रिफर चाहिँ गर्दिनँ म।
खै त्यसो त अब I'm already married, म त्यस्तो लाग्दै लाग्दैन। Attraction, I'm not attracted towards any female other than my wife.
भनेपछि Nepali नै हजुरलाई चाहिँ हो?
नेपाली नै हो, नेपाली नै हो।
भन्नाले त्यस्तो कन्ट्री त लाग्दैन मलाई त, नेपाली नै ठिकै लाग्छ।
हो।
अँ।
कति भयो आउनुभएको?
म आएको 1 इयर।
1 इयर भयो।
हजुर।
अनि यत्रो टाइममा अरू कन्ट्रीको मान्छेहरूसँग नि इन्टरेक्ट भयो होला होइन?
इन्टरेक्ट त भयो, टन्नै भइहाल्छ नि।
अनि स्पेसिफिक यो कन्ट्रीको चाहिँ यस्तो हुन्छ नि, त्यस्तो भन्ने छैन कुनै पनि?
अझैहरू नै ठिक छ बरु उसहरूभन्दा त।
अनि अहिले म लेबनिजमा काम गर्छु नि, they were the best के, because I'm working in the Lebanese restaurant, so I love Lebanese. Yeah, that's why.
कोही मन पराएको छ कि यस्तो केही छ तपाईँलाई?
I just be 18, म आज भर्खर 18 पुगेको and I'm not interested in anyone, sorry.
मलाई चाहिँ अपियरेन्स वाइज चाहिँ लेबनिजहरू राम्रो लाग्छ। उनीहरूको लाइक फिचर्सहरू एकदमै सार्प हुन्छ क्या, एकदमै राम्रो लाग्छ। अनि तर लाइक एट्र्याक्ट हुने त्यस्तो त नेपालीहरू नै हो, नेपालीहरू नै।
नेपालकै लाग्छ अरू त होइन।
नेपालको त अब लागिहाल्छ, नेपालीहरूसँग हाम्रो छुट्टै कनेक्सन हुन्छ, नेपाली भन्ने बित्तिकै होइन, एसिया हुन्छ नि।
हजुर। जे होस् एसियातिरकै मनपर्छ कि एसिया। हजुर।
यो कन्ट्रीको चाहिँ स्पेसिफिक भन्ने यस्तो हुन्छ नि, त्यो चाहिँ
त्यस्तो छैन, त्यस्तो कोही पनि छैन।
छैन।
मेक्सिकनहरू।
मेक्सिकनहरू कहाँ कस्तो के भएर त्यस्तो लागेको हो कि कोही मेक्सिकनसँग इन्टरेक्सन भएको थियो कि तपाईँको?
एकचोटि काम गर्दाखेरि एउटासँग त्यतिकै बोलेको थिएँ, त्यही भएर।
त्यही भएर हो।
हजुर, बोल्ने स्टाइल यताउति एटिट्युड हुन्छ नि।
बोल्ने स्टाइल अब हुन्छ नि, कसैको यस्तोहरूको चाहिँ आँखा एकदम नसालु हुन्छ, यस्तोहरूको चाहिँ बडी फिगर एकदम राम्रो हुन्छ भन्ने त्यस्तो हुन्छ नि, त्यस्तो चाहिँ कस्तो के लाग्यो?
त्यो बडी पनि राम्रै थियो, बोल्ने स्टाइल एटिट्युड राम्रो लाग्थ्यो मलाई खासमा उनीहरूको, अलिक बोल्ड टाइपको, त्यही भएर।
तर मेक्सिकन भन्दा नेपाली नै प्रिफर गर्नुहुन्छ?
नेपाली त अब नेपाली प्रिफर गरिन्छ नि त्यसमा त।
कोरियन is मोर एट्र्याक्टिभ लाग्यो किनभने फिगर सो गुड है।
मनपर्छ होइन? फिगरै हो।
बट अजी यहाँको नेटिभ अजीहरू they are सो बम टाइपको लाग्यो।
हजुर।
मैले भेटेको मान्छेहरूमध्ये चाहिँ मलाई ब्राजिलियनहरू, अब मैले काम गर्दा ओर्दा तिनीहरूसँग भेटेको थिएँ होइन, तिनीहरू चाहिँ फ्रेङ्क, अब सबै कुरामा मिल्ने ओर्ने, त्यस्तो भएर चाहिँ ब्राजिलियनहरू राम्रो लागेको छ मलाई।
के सोध्छ, ब्राजिलियन एउटा गर्लफ्रेन्ड चाहिँ बनाउँछु भन्ने त्यस्तो छ कि के छ?
त्यस्तो छैन, छैन, छैन।
छैन। नेपाली नै चाहिन्छ गर्लफ्रेन्ड चाहिँ?
त्यो पनि होइन, अब मिल्दाखेरि त अब जोसँग पनि हुन्छ होइन।
मन मिल्नु पर्यो होइन?
एक्ज्याक्टली।
मलाई ब्राजिलियन मनपर्छ। फुटबल धेरै हेर्ने भएर पनि होला होइन। अब त्यो स्टेडियमहरूमा त्यो मान्छेहरूको जुन भ्यूहरू हुन्छ नि, हो त्यो देखेर पनि होला मलाई ब्राजिलियनहरू धेरै मनपर्छ।
फुटबलमा त्यहाँ अडियन्सहरू बस्छ,
अडियन्सहरू बस्छ, हो त्यही देखेर।
अनि यता कोही ब्राजिलियनहरूसँग इन्टरेक्सन भएको छ कि छैन?
त्यस्तो त भएको छैन। अब कलेजमा पनि एक दुईजना चाहिँ देखिरहेको हुन्छ होइन, अब तिनीहरू पनि राम्रै छन् जे होस्।
बोल्न मन लाग्दैन अनि बोल्नु भएको छैन?
बोल्न चाहिँ बोलेको छैन।
किन नबोल्नु भएको त? अनि ब्राजिलियन मनपर्ने भइसकेपछि त अनि गएर यसो अप्रोच गर्नुपर्ने।
त्यो अप्ठ्यारो लागेर हुनसक्छ होइन, धेरै कुराहरू हुनसक्छ, अब त्यही हो।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एडुकेसन कन्सल्टेन्सी।
अब यहाँ हामीले देखिरहेको हुन्छौँ नि, अब कति नेपालीहरू हाम्रो दिदी बहिनीहरू दाजुभाइहरू नै अब अरू कन्ट्रीको मान्छेहरूसँग रिलेसनसिपमा बस्नुहुन्छ होइन, कतिजना लिभ इनमै बस्नुहुन्छ रिलेसनसिपमा। अनि यो चाहिँ के भएर भएको होला जस्तो लाग्छ? नेपाली छोडेर भने जस्तो टाइपको के भएर त्यस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
ए त्यो चाहिँ अब के भन्नु, अब एउटा त एट्र्याक्सनै होला होइन, अब अर्को चाहिँ बाध्यता नि हुनसक्छ। अब के भन्दाखेरि अब यहाँ गुड पे हुँदैन, अनि त्यसपछि अरू अब रिलेसनमा बसिसकेपछि अरूहरूसँग बसिसकेपछि अब सजिलो हुन्छ यताउति, त्यही त होला है, फेरि एक्ज्याक्ट चाहिँ होइन।
अब मन मिल्यो, कुरा मिल्यो, सबै हो त्यही त हो नि, नत्र त्यसो त हुन्न होला।
तपाईँको चाहिँ मन मिलेन कोहीसँग?
मेरो त खै मिलेन अहिलेसम्म।
त्यो त अब आफ्नो आफ्नो चोइस हुन्छ, आफूलाई के कोसँग कनेक्सन फिल हुन्छ भन्ने कुरा पनि हुन्छ नि त। तर मलाई चाहिँ अब लाइक लेबनिजहरू फिचर्सहरू चाहिँ एकदमै राम्रो लाग्छ, एज अ अपिरियन्स त्यो चाहिँ एकदमै राम्रो लाग्छ। तर अब त्यो लाइक बोल्दाखेरि कनेक्सन फिल हुने त्यस्तो चाहिँ नेपालीहरू नै हो, खै अरू एक्सपिरियन्स नभएर हो कि त नभएर हो थाहा भएन, तर नेपालीहरू नै राम्रो लाग्छ मलाई।
You don't want to try other people like or country?
I would not say anything, अब let's see what happens.
अब अभियसली एट्र्याक्सन हुँदैन।
Attraction like कुनै स्पेसिफिक कन्ट्री, यो कन्ट्रीको चाहिँ यस्तो हुन्छ नि त्यही भएर होला उनीहरूसँग चाहिँ भन्ने त्यस्तो छैन कुनै?
त्यस्तो त छैन हेर्नु, अब तपाईँ त्यस्तै नभन्नु त।
त्यो त आफ्नै इच्छा हो नि होइन र, जसलाई जो मनपर्छ त्यसैसँग बस्ने हो। त्यसमा त अब सबैको डिफ्रेन्ट चोइस हुन्छ नि त, त्यही भएरै हो, के भन्नु त छ।
अब त्यो त त्यही हो, उनीहरूलाई अब त्यही मनपर्छ होला नेपाली बाहेक। अब कोही कोही अब नेपालीसँग रिलेसनमा हुन्छन्, कोही अब इन्डियन, कोही अर्कोसँग, तिनीहरूलाई त्यही मान्छेहरू मनपर्छन् होला, त्यही त्यस्तै लाग्छ।
There is lot more reason होला है, आफ्नो पर्सनल रिजन हुनसक्छ। मेबी रिलेसनसिपमा बस्नु इकोनोमिक एउटा कुरा हुनसक्छ होइन। अब अर्को कुरा भनेको चाहिँ इन्फ्लुएन्स होला सायद, मेबी अब यहाँको लाइफस्टाइलहरू, अनि त्यस पछाडि अब उहाँ घरबाट आएछ एलोन फिल हुन्छ होला। अब मान्छेको मन हो, अब उसलाई अब एलोननेस फिल भइरहेको हुन्छ, कोही अब साथी चाहिरहेको हुन्छ, राम्रो मन मिल्ने साथी भेट्यो भने अभियस अब not matter, अब आफ्नो देशको भन्ने अब हुँदैन, जुनै कन्ट्रीको मान्छे छ नि अब बस्न सक्छ। त्यही हो, एउटा इकोनोमिक अब एडजस्ट गरेर गर्ने कुरा हुनसक्छ, एउटा भनेको एलोननेस होइन, घरबाट एलोननेस हुनसक्छ, त्यही हो। अनि अर्को लाइफस्टाइलले अब इन्फ्लुएन्स गरेको हुनसक्छ, त्यही जस्तो लाग्छ मलाई चाहिँ।
अब त्यो धेरैवटा रिजनहरू छ, रिजन त होइन। अब I think अब अन्डरस्ट्यान्डिङ मिलेर होला सायद, अब नत्र त अब जो पनि रिलेसनमा त बस्दैन होइन, अब राम्रो चिनेर I think trust गरेर सायद त्यही भएर होला सायद।
अब म्युचुअल अन्डरस्ट्यान्डिङ हुनसक्छ होइन। अब दुईजनाको बिच अब राम्रो कुराकानी भयो भने अब तिनीहरू पनि ओभियसली अब लिभिङ टुगेदरमा बस्न सक्छन् होइन। नेक्स्ट भनेको चाहिँ यहाँनिर आएर अब धेरैको अब इकोनोमिकल्ली अब डाउन भएको हुनसक्छ होइन। कसैलाई अब एज अ इन्फ्लुएन्सको रूपमा अब कोही राम्रो मान्छे भेट्यो भने उसको करियर पनि राम्रो हुनसक्छ, मलाई यहाँ टेन्सन हुँदैन कामको यताउति भनेर पनि उनीहरू लिभिङ टुगेदरमा बस्न सक्छन् होइन। अब अर्को रिजन भनेको चाहिँ अब जस्तै अब सोच हुन्छ कोही कोहीको, अब म नेपालमा बसिरहेको हुन्छु, नेपालीसँग भन्दा पनि एकचोटि बाहिरकै मान्छेसँग एकचोटि रिलेसनमा बस्दाखेरि त्यहाँबाट Let's try भने जस्तो पाराले पनि अब बसिरहेको हुन्छन् होइन।
Let's try भने जस्तो।
त्यही हो मेन रिजन।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एडुकेसन कन्सल्टेन्सी।
वेल, अष्ट्रेलियामा बस्ने नेपालीहरूलाई चाहिँ कुन कन्ट्रीको मान्छेहरू मनपर्छ भनेर यहाँहरूले थाहा पाइहाल्नुभयो। तपाईँलाई चाहिँ कुन कन्ट्रीको मान्छे मनपर्छ? Please don't forget to comment your thought about this and thank you so much for watching. अर्को साता फेरि पनि म उपस्थित हुने बाचा गर्दै म कार्यक्रम प्रस्तोता प्रीति घिमिरे आजको लागि बिदा माग्न चाहन्छु। Thank you so much for watching. नमस्ते, जय नेपाल।
This program is brought to you by
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई Himas education consultancy.
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent.
Smart Tax and Accounting.
Function Events and Catering.
Third Eye Bistro and Bar.
Oasis Education. Fulfill your dreams of studying and living in Australia. 24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.